बुढा किन झोक्राएर बस्नु भएको छ? के भयो हजुरलाई?
के हुनु नि, घर व्यवहारले नि यसो सम्झेको नि, कसरी व्यवहार गर्ने, कसरी घर चलाउने भनेर नि र यस्तो महँगी बढिया छ, आय स्रोत केही पनि छैन हो।
अब तिज आइसक्यो, मलाई गहना बनाइदिनु न एउटा रानीहार,
के रे फेरि भन त सुन।
एउटा रानीहार बनाइदिनु न। तिज आइसक्यो, सबै साथीहरूले कति राम्रो राम्रो गहना लाउँछन्, लुगा लाउँछन्, मलाई केही पनि छैन।
ए ए ए रानीहार लाउने ल है, कसरी भन्न सक्यो होला?
यसपालि चाहिँ जसरी हुन्छ बनाइदिनु न। हजुर। अनि यत्तिको गाई बस्तु पाल्या छ, दुध बेच्या छ, अनि खेतीपाती पनि टन्नै गरेछ, त्यो गाईको दुध पनि डेरीमा पनि त अलिकति पैसा आउने बेला भयो होला नि, मलाई पनि त रहर लाग्छ नि।
दुःख त गरेको छ नि, अब खा कि खा मुखमा तालचा लाएर बस्नु पऱ्यो दुई चार पैसा बच्नलाई, त्यो छैन। त्यो गाईले पनि दाना पानी नगरेर आउँदैन, आधीभन्दा बढी त्यसैले खान्छ। अब साधारण चाडबाड तिथि श्राद्ध भन्छन्, गर्नै पर्यो। दिदीबहिनी आउँछन्, दुई चार थाहा त्यता गइहाल्छ। अनि कुन चाहिँ पैसा छ र गहना बनाउनु ल भन त।
अनि जेठो छोराले नि कमाएको छ, माइलो छोराले नि कमाएको छ, अलिअलि पैसा त जो छ त ब्याङ्कतिर भएर झिकेर बनाउनु बरु।
त्यति तेरा छोराले मलाई दिन्छ, तेरा छोराले मलाई दिया हुन्छ। हँ अहिले छैन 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 छैन, बढी नगर, यो बढी नगर, बढी नगर, बढी नगर, गहनाको त कुरै नदिनु।
दिएछ त अहिलेसम्म, कसलाई देखा त हजुरलाई नदिएर भने हो। यसपालि त जसरी पनि मलाई चाहिन्छ, यसपालि त म तिजमा जसरी नै माइत जाने हो। अब जति दुःख गरे बसे पनि यत्तिकै हो, बुढेसकाल लागिसक्यो।
यो कुरै नगर भने
यसपालि चाहिँ मलाई जसरी चाहिन्छ, नयाँ लुगा चाहिन्छ। अँ त्यस्तो कुरा चाहिँ नगर्नु है, यसपालि चाहिँ जसरी पनि मलाई।
मेरो दिमाग नचाट, मेरो दिमाग नचाट, गहनाको कुरै नगर।
अह मलाई त अब 2 लाख पुग्न लागिसक्यो यसपालि चाहिँ।
किन चाहिँ किन बढी नगर, गहनाको कुरै नगर।
होइन, म त लाउने हो, जहिले पनि यही एउटा पोते लाएर माइत जानु परेछ, यस्तै थोत्रो फरिया लाएर जानु परेछ।
के त्यही भए हुन्छ, आफ्नो आफ्नो हैसियत अनुसार त्यही हुन्छ।
हैसियत होइन, अब त धेरै भइसक्यो, मरेर के लानु छ त?
के भयो के भयो के भयो
यत्रो घर छ, दुई दुईवटा तिन तिनवटा घर छ, जग्गा छ, नभए तल्लो खेत बेचिदिउँ न,
हो? ए हुन्छ, तेरा माइतीले दिए दाइजो, तेरा माइतीले दाइजो, हँ तेरा माइतीको दाइजो, हँ तेरा माइतीले दिए दाइजो छ
माइतीले दिएर मात्रै हुने हो र? त्यस्तो भन्न मिल्दैन मलाई। माइतीले दिने हजुरसँग किन बिहे गरेर आउनु पर्यो?
हो। मसँग आएको मैले जे भन्यो त्यही मान्नुपर्छ।
कहाँ मान्दिनँ म यसपालि। अह तलको गैरी खेत बेचेर जसरी भए पनि मलाई अरूको मुखजेल गहना चाहिन्छ, मलाई जसरी गहना चाहिन्छ।
के बढी यता हेरेर बोल, यता हेरेर भन, यता हेरेर भन, यता हेरेर भन, के अरे लाज छैन छैन,
बिहे गरेर लाँदा पनि एउटा एक तान्द्रो पोतेभन्दा नलाने, गरगहना नदिने, अहिले पनि नदिने, हाम्रो पनि रहर हुन्छ नि।
त्यही नभने चित्त नबुझाइ त्यही दिन जग्गामा नबसेको भए हुन्थ्यो नि।
त्यस्तो मानेर हुन्छ?
लाज छैन इज्जत हो, बाबुआमा इज्जत हुनेले मेरो दिमाग खाने, बाबुआमाको इज्जत राखेर बस्नु।
तपाईँको पो इज्जत छैन, हाम्रो त बाबुआमाको इज्जत छ नि। दिमाग खाने हो, मर्ने बेलामा के को दिमाग नखानु नि? खानु परिहाल्यो नि, रहर मेटाउनु परेन। त्यो अह त भन्नै पाइँदैन।
यो कुरै नगर्नु।
यसपालि त मुङ्सिर अहिले भरे त्यो मुङ्सिरको धान काटिसकेपछि अहिले तिजमा नदिए पनि मुङ्सिरमा धान काटेपछि तल्लो गैरी खेत बेचेर जसरी पनि म गहना बनाउने हो,
ए ए तँलाई गैरी खेत बेचेर तँलाई गहना लाउदिस्, गहना लाउने, गहना लाउने, लाज छैन, लाज छैन।
गहना लाउने हो। नभएदेखि जसरी पनि मलाई चाहिन्छ चाहिन्छ, घरै बेचिदिन्छु म त। गैरी खेत बेच्न नदियो भने पल्लो घर गएर बस्नु, यही घर बेचिदिने हो।
के कसरी बेच्छेस्?
कसरी नबेच्नु नि? मलाई चाहिन्छ भने चाहिन्छ चाहिन्छ।
के तेरा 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 माइतीको दाइजो भयो त बेच्न पाउने परेछ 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 परेछ, हुँदैन।
माइतीको दाइजो दिने भए के भन्नु, अर्का घर आउनु पर्यो। जसरी चाहिन्छ मलाई।
यो बढी कुरा नगर, बढी पख पख पख, मेरा कुरा सुनिया पहिला हो।
राम्रो साडी किने ल्याइदिने, चप्पल पनि राम्रो ल्याइदिने। सुन्दिनँ म, मैले भनेको चाहिँ केही नमान्ने।
तिज आयो, तिज भन्ने कुरो बसेर दिदी बहिनी बोलाएर मिठो चोखो खाने बेला हो। यो गहना लाएर आडम्बर देखाएर मात्रै तिज आउने होइन।
सबैजनालाई के त्यो खाएर मात्रै हुन्छ?
के
सबैजनाले मेरा साथीहरू कस्ता कस्ता भएर हिँड्छन्, हामीलाई चाहिँ रहर चाहिँदैन।
तेरा साथी घोडा चढ्यो भने त गएर धुरी चढ्न त जा, तँ धुरी चढ्न आँटेको होइनस्?
धुरी चढ्नेको कुरो होइन, जसरी हुन्छ यो पालि चाहिँ मलाई जसरी ल्याइदिनु हो।
जा धुरी चढ, मबाट हुँदैन,
किन नहुने? कसरी नहुने?
हुँदैन।
मरेपछि सबै बाँधेर आने हो हजुरले।
आय स्रोत हुनु पऱ्यो नि।
आए सुरत हानु,
स्यालाई मलाई हान्ने त हो त्यो यहाँ मुख
म हान्छु अब।
बा के भइरहेछ यहाँ?
मलाई दिमाग नचाट फेरि।
त कहाँबाट आइस भने?
देखिस् देखिस् देखिस्, तेरा छोराले पैसा दिन्छ भने नि तैँले, हँ
गाउँतिर गएको थिएँ। आमा के हो?
त कहाँबाट आएको यत्रो बेरसम्म?
ए गाउँतिर गएको नि।
देखिस् देखिस्
अनि के गरे बुढाले, के गर्नु आज बाले?
जहाँ आएको? यहाँ गहना चाहियो भने तेरो बाउ त पनि जहाँ आउने, बाउ पनि त्यस्तै।
बाउ के
मर्ने बेला किन चाहियो त?
कस्तो दिनमा परिएछ नि यहाँ।
मर्ने बेला किन चाहियो गहना?
लाउनु पर्यो नि, राम्रो हुनु परेन। तँलाई चाहिँ अलिक जँखर क्यु त्यो गरेर आएको नि जहाँखर।
बा बा गहना किनिदिनु, गहना किनिदिनु, आमालाई गहना किनिदिनु।
त जडिया जाँड खाएर जे पाए त्यही गर्छ।
मलाई बिहे गर्दैन फेरि। किनिदिनु त पर्छ, बालाई किनिदिनु पर्छ कि आमालाई किनिदिनु पर्यो कि मलाई किनिदिनु पर्यो?
हो जसरी हो, मलाई त किने छैन, तेरो बाउलाई भन्।
मैले बिहे गर्नु परेन
अब गैरी खेत बेच्ने भने मैले,
के
के मैले बिहे गर्नु पर्यो? मलाई किनिदिनु पर्यो कि आमालाई किनिदिनु पर्यो?
हो तेरो बिहे गर्नु त केटी दिनले पनि दिन पनि तँ जस्ता जँड्यालाई चाहिँ कसले केटी दिन्छ र बिहे गरिदिनु? हँ, तँ जस्ता जँड्यालाई दिन्छन्?
ल्याइदिन्छु म, के ल्याइदिउँ?
दिन्छन्।
बुहारी ल्याइदिउँ?
हेर न दिन पर्छ भने तेरो बाउको।
बा अलि आजभोलि छुचो हुँदै छुचो हुँदै गएछन् बुढा, छुचो हुँदै गएछन् हो।
कति कन्जुस कन्जुस बुढेसकालमा हेर लोभ पनि कति लोभ लाग्यो हो।
म लाने के, म मर्दाखेरि पोको पारेर लान्छु कि त्यही लो गरेर राखेर
नभए भनेको मान्नु पर्यो नि त, भनेको चाहिँ किन नमाने? अझ उल्टै पो आमा छोरालाई।
छैन, खालि यिनीहरू हेर जड आमा बाबा बाबा
तपाईँको कारणले यसले जाँड खाएको त्यसै हो भएको, केही नदिने खुनी, अनिखेरि यही कारणले जाँड खाएर आएको हो।
कस्तो घिनलाग्दो। तेरा छोराले जाँड खान मैले पैसा दिनुपर्ने
अनि अस्ति त ला छोरा भनेर दिएको थियो त, अस्ति
कहिले दिएँ? त्यसलाई त एउटा सामान लियो भनेर पठाइदिएँ, त्यो पनि जाँड खाइदिएछ। हँ, सामान दिएर बजार पठाएको
सामान ल्याएर दिएस् तैँले।
जाँदा जाँदा बाटोमा सिद्धो पैसा फेरि माग्न आएको यहाँ।
देखि
बा अलिकति पैसा चाहियो थियो,
त भाग भाग्छस्, मारिदिन्छु नि फेरि।
अलिकति ल्याउन थोरै।
कस्तो हो ल हेर, कति छुच्चो बन्या त, यति छुच्चो हो कि यति छुच्चो।
ल म तिमीहरूको आमाको छोरासित म कुरा गर्न सक्दिनँ, हिँडेँ म।
ल हेर छोरा, अनि ल हेर दिनुपर्छ भनेर हिँडेको। ल हेर त के गर्ने होला त छोरा बाउसँग।
बा जग्गा बेच्दिनँ, जग्गा बेच्दिनँ आमा, जग्गा बेच्दिनँ हो, बेच्दिनँ हो।
लु बेचिदिने हो, गैरी खेतको जग्गा बेचिदिने भनेको मैले। लु आमा छोरा भएर ग्राफ त
आमालाई के हार रे? घोडे हार?
रानी यार।
ए रानी हार। बाले राजा हार ल्याइदिने भने बा निपरिहाल्छन्। अनि मलाई पनि त चाहियो, बुहारी ल्याइदिन्छ।
बुहारी त ल्याउनु पर्छ छोरा तँलाई।
जग्गा बेच्दिनँ आमा ल।
ल जा त छोरा, ल म पनि गएँ।
को त्यहाँ कराउने? को कराउने?
नमस्ते नमस्कार मेरो दर्शक महानुभावहरूलाई, अमृता युट्युब च्यानलबाट आज थोरै तिजको बारेमा चाहिँ श्रीमान बनाएर गरगहनाको बारेमा मैले थोरै भिडियो बनाइरहेको छु। हेरेर सुनेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। आज तिनपिप्लेमा जितपुर फेदीमा छु म। हामीले यो घर हो, किनभनेदेखि हामी आज यहाँ सुटिङको सौताको सुटिङको घरमा आइरहेछौँ। हेरिदिनु होला। घर चाहिँ भने यही हो, यही ए त्यहाँ सुटिङ पनि गरिराख्नु भएको छ। यस्तो राम्रो ठाउँ छ कि तपाईँहरूलाई मनपर्छ होला। लाइक कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै नमस्ते नमस्कार बाई बाई। अब घर जाने बेला भइसक्यो, सुटिङबाट जान लागेका छौँ। हस्त